प्रस्तुत छ विक्रम सम्वत 2082 कार्तिक 24 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरदार्णवसम्भवं नमामि शशिनं सोमं सम्मोर्मुकुटभूषणं। जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण, ओम नमः शिवाय। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर आउने क्रममा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृ देवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने पुरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा एकचोटि मात्रै थिच्नुभयो भने हामीले ल्याएको भिडियो जहिले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई राम्रो लागे विशेष कमेन्ट गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला। विक्रम सम्वत 2082 कार्तिक 24 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2025 नोभेम्बर 10 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चन्द्रमान अनुसार मंगसिर कृष्ण पक्ष कसलागा पञ्चमी तिथि आज बिहानको 8:04 त्यसपछि षष्ठी। पुनर्वसु नक्षत्र आज रातको 1:32, त्यसपछि तिष्य। साध्य योग आज रातको 7:12, त्यसपछि शुभ। तैतिलकरण आज दिवा 8:04 अथवा बिहानको 8:04, त्यस पछाडि गर। चन्द्रमा मिथुन राशिमा आज रातको 7:46, त्यस पछाडि कर्कट राशिमा, श्री सूर्य तुला राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा धूम्रयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा दक्षिण। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:22, सूर्यास्त बेलुकाको 5:12 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अन्नप्राशन, अग्नि अनि रुद्री जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 7:45 बिहानको 9:06 काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:27 पूर्वाह्नको 11:48। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी प्राय राम्रो मानिँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु पर्यो भने थोरै दुधमा बेसार राखेर पिए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:23 बिहानको 7:45। चर्लाभ अमृत बेला अपराह्नको 1:10 बेलुकाको 5:14। शुभ बेला प्रातः 9:06 प्रातः 10:27। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। प्रदोष बेला साँझको 5:14 रातको 7:58। आज सूर्योदयकालीन समयमा मिथुन राशिमा नै चन्द्रमा रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा कर्कट राशिमा बृहस्पति, चन्द्रमादेखि तृतीय भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि पाँचौं भावमा तुला राशिमा सूर्य अनि शुक्र, चन्द्रमादेखि छैटौं भावमा वृश्चिक राशिमा बुध अनि मंगल, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि दशम भावमा मीन राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
हजुरहरू मेष राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि तृतीय स्थानीय द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। हजुरहरूले नअत्तालिकन आफूले गर्ने काममा ध्यान केन्द्रित गर्नुहोला। आज समय सुधारोन्मुख तपाईहरुका लागि रहेको छ। घरिघरि तपाईहरुमा चाहिँ अलिकति मन चञ्चल रहने समय पनि हो। कहाँ जाउँ के गरौँ भन्ने जस्तो लागे तापनि तपाईहरु एउटा निश्चित तरिकाले काममा अगाडि बढ्नु नै विशेष फाइदा लिनु हो। आज वित्तीय पक्षलाई पनि सुधार गर्न सक्नुहुनेछ। सन्तुष्टिको अनुभूति तपाईहरुलाई मिल्दै जान्छ बिस्तारै। दाजुभाइ र बन्धुबान्धव आदिका कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ।
नयाँ कार्यको थालनीमा अगाडि बढ्ने विचार पनि तपाईहरूमा आउन सक्छ, तर नयाँ कामको थालनी गर्नुभन्दा अगाडि अलिकति तपाईहरूले घर परिवारसँग सल्लाह गर्ने, जान्ने बुझ्ने आदिको राय लिने काम भने जरुर गर्नुहोला। मान्यजनको साथ र सहयोगद्वारा तपाईहरूलाई नराम्रो हुँदैन, उहाँहरूबाट गरिएको सहयोग महत्त्वपूर्ण पनि रहनेछ भने विशेष काममा फाइदाको समय तपाईहरूका लागि रहनेछ। इष्ट मित्र आदिको सम्बन्धमा सामान्य खराबी देखा परिरहेको थियो भने यसमा पनि सुधारको संकेत हो अथवा इष्ट मित्रलाई आफूतिर केन्द्रित तपाईहरूले गर्न सक्नुहुनेछ। तपाईहरू दाजुभाइ आदिका काममा पनि सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। हुन त स्वास्थ्य पूर्ण गडबड नै हुने खालको भन्ने खालको समय त होइन, तर पनि खानपानमा विशेष सतर्कता अपनाउनु भयो भनेपछि तपाईहरूलाई राम्रो हुन्छ, एनर्जीमा थप चाहिँ केही न केही वृद्धि हुन्छ अनि आज सकारात्मक सोच पनि आउनेछ। कुनै पनि कामको नेतृत्व गर्नुपर्ने अवसर प्राप्तिको समय तपाईहरूका लागि देखिन्छ। आज राम्रो नराम्रो दुवै खालका तपाईहरूले समाचारहरू सुन्ने अथवा चाहिँ केही कुराहरू कसैले तपाईहरूलाई सुनाउन सक्ने यस्तो समय हो। झिना मसिना कुनै पनि सामान्य समस्याहरूलाई हल गर्ने र घरायसी कुनै पनि समस्या आदिलाई हल गर्नुपर्ने खालको समय रहेको छ। जीवनसाथीसँग सामान्य ठाकठुक पर्न सक्ने संकेत बेलुकातिर चाहिँ हो, तर पनि बिस्तारै तपाईहरूको सम्बन्धमा सुधार पनि भइहाल्छ र तपाईहरू आत्तिरहन पनि हुँदैन। आज ला यसो भएन होला त्यसो भएन होला भनेर तपाईहरू ज्यादा तनावमा लिनुभयो भने अथवा तनाव तपाईहरूमा सृजना भयो भने उता काम बिग्रिएको हुँदैन, तर आफ्नो स्वास्थ्य अथवा आफ्नो दिमागमा अलिकति असर हुन सक्छ। त्यसैले आज निर्धक्क तरिकाले आफू फ्ल्याङ्की तरिकाले काममा अगाडि बढ्नु राम्रो हुनेछ। विशेषतः तपाईहरू घर परिवार नाता गोता आदिका समस्यालाई हल गर्नका लागि पनि जागरुक बन्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ अथवा घरायसी काममा व्यस्त भइराख्नु भएको छ भनेपछि राम्रो समय तपाईहरूका लागि देखिन्छ। आफूले गरेको कामले दोस्रो व्यक्तिलाई फाइदा दिन सक्छ भन्ने खालको समय पनि रहेको छ। राजनीतिमा तपाईहरूको ध्यान केन्द्रित हुने अथवा राजनीतितर्फ तपाईहरूको केही चासो पनि रहन सक्छ भन्ने खालको समय पनि रहेको छ। व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूले आफूले चालेका कदममा विशेष लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। कतै लगानी गरेर अगाडि बढ्न चाहने व्यापारी वर्गका लागि नराम्रो समय होइन। खेलमा पनि तपाईहरूको रुचि बढ्ने अथवा त्यसै क्षेत्रमा रहने व्यक्तिहरूलाई राम्रो हुने, शारीरिक योग व्यायामतर्फ तपाईहरूको ध्यान केन्द्रित हुने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, विशेष समय राम्रो छ। निलो रङको प्रयोग गर्दै छात्र छात्रा आदिले आफ्नो पठन पाठनमा सक्रिय रहेदेखि शिक्षा क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुन्छ। विद्यार्थी वर्गलाई पनि राम्रो समय देखिन्छ। आजको दिनमा शत्रुहरूबाट अलिक बचेर काममा अगाडि बढ्दा राम्रै समय हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ निलो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनु राशि। इष्टदेव गजानन भगवान। कार्यसिद्धि मन्त्र ओम गजाननाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
टरस वृष राशि,
हजुरहरू वृष राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा कृष्ण पक्षको चन्द्रमा रहने दिन हो। द्वितीय स्थाने धन नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। तपाईहरूको व्यक्तित्व विकासको समय रहेको छ। आजको दिनमा तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय चाहिँ रहन चाहिँ रहेको हो, तर यसो भन्दै गर्दा आज कसैले केही आरोप लगाउन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले नयाँ कार्य आदिमा अगाडि बढ्नका लागि राम्रो समय होइन, तर नयाँ कार्य थालनीको लागि केही कसैले निम्तो दिन सक्ने खालको समय चाहिँ रहेको छ। आज आँट र साहसमा केही कमी भएको झैँ महसुस तपाईहरूलाई हुनेछ। भौतिक स्रोत साधन आदिको प्रयोग गर्दा अलि सतर्क रहनुहोला। हुन त यस्तै भौतिक चिजवस्तु आदिको प्रयोगमा मन पनि रुचाउन सक्छ, त्यसै त्यसै समय व्यतीत पनि हुन सक्ला, तर पनि आज तपाईहरूलाई धेरै कता कता ठुलो लाभ भइहाल्ने खालको समय चाहिँ होइन। आज कसैले केही अवसरहरू दिए तापनि फाइदा लिनका लागि कसैले तपाईहरूलाई अवसरका बारेमा सुनाउन सक्छन् अथवा तपाईहरूलाई केही चाहिँ अवसर दिन सक्छन्, यो कुरामा ध्यान दिनुहोला। आज व्यक्तित्व विकासमा जुट्ने समय तपाईहरूका लागि रहेको छ। कुल कुटुम्ब आदिका माझमा तपाईहरूले आफ्ना कुराहरू राख्नुपर्ने खालको समय हो अथवा सामान्य सहयोग चाहिँ तपाईहरूलाई कुटुम्बको पक्षबाट प्राप्त हुन सक्ने खालको झिनो समय चाहिँ अथवा झिनो आश राख्न सक्ने खालको समय चाहिँ हो। यदि तपाईहरू कुनै अप्ठ्यारोमा हुनुहुन्छ अथवा समस्यामा पहिलेदेखि परेर चाहिँ कतै तपाईहरूलाई चाहिँ आर्थिक घाटाहरू लागिरहेको थियो भने चाहिँ तपाईहरूले कुटुम्बसँग पनि सहयोग माग्न चाहिँ सक्नुहुन्छ अथवा यसरी अगाडि बढ्न सक्नुहुन्छ भन्न खोजिएको हो। आजको दिनमा तपाईहरूले जस्तै घरभन्दा अलिकति टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने आफू व्यस्त रहनुपर्ने अवस्था पनि आइदिन सक्छ अथवा तपाईहरूको दिमागमा ज्यादा विभिन्न कुराहरू खेलिरहने, आज के गर्दाखेरि चाहिँ लाभ प्राप्त होला भनेर सोच्दा सोच्दै भन्दा भन्दै समय त्यत्तिकै व्यतीत हुन सक्ने अधिक सम्भावना रहनेछ। आज वित्तीय पक्षलाई राम्रो बनाउनका लागि निकै प्रयास, निकै मेहनत गर्नुपर्छ भन्ने खालको समय हो। आज सहयोगीहरू तपाईहरूको टाढिन सक्ने खालको संकेत पनि सामान्य रूपमा देखिएको छ। त्यसैले उनीहरू नटाडिउन्, उनीहरू आफूतिर केन्द्रित हुन् भन्ने भाव लिएर तपाईहरू अघि बढ्नुहोला। आजको दिनमा मेहनतबाट सोचे जस्तो लाभ लिनका लागि अलि बेसी ज्यादा तपाईहरूले समय दिनुपर्नेछ। हुन त रोकिएका छुटपुटुक कामलाई सम्पादन गर्नका लागि ठिकठिकैको समय हो भनेर तपाईहरूलाई भन्न मिल्छ अथवा पहिलेदेखि चाहिँ गर्न नभ्याएका, गर्न नजानेका कामलाई चाहिँ अगाडि बढाउने प्रयास गर्नु राम्रो हुनेछ। समाज सेवामा अगाडि बढ्ने महानुभावहरूका लागि खासै आत्तिनुपर्ने खालको समय होइन, तर खर्च वर्चमा भने तपाईहरूको मन हौसन सक्छ भन्ने खालको समय पनि रहेको छ। घरायसी र पारिवारिक झै झमेला आदिलाई हल गर्नुपर्ने मुख्य समय तपाईहरूका लागि हो। मातापिता र अभिभावक वर्गबाट तपाईहरूलाई केही आशीर्वाद मिल्ने समय पनि रहेको छ अथवा अभिभावक वर्गको चाहना इच्छालाई तपाईहरूले पुरा गरिदिनु पर्ने खालको समय पनि रहेको छ। आजको दिनमा खरानी रङको प्रयोग गर्दै दैनिक काममा अघि बढ्नुहोला। यसो भयो भनेदेखि धेरै ठुलो भइपरि हाल्ने समयहरू चाहिँ केही न केही न्यूनीकरण भएर जान्छ, थोरै भए पनि तपाईँहरूलाई राम्रो हुन्छ। अनि दक्षिण दिशातिर फर्किएर दैनिक काममा अगाडि बढ्नुभयो भनेपछि तपाईँहरूलाई केही राम्रो हुन्छ। यी कुराहरूमा ध्यान दिनुहोला। आजको दिनमा तपाईँहरू अलि बेसी ज्यादा छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठनमा खट्नुहोला। हुन त विद्यार्थी वर्गका लागि मध्यम भाग्यबलको समय हो, धेरै नराम्रो पनि हुँदैन, कता कता राम्रो पनि हुँदैन, यसरी बुझ्नुपर्छ। आज सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलि सतर्क चाहिँ रहनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ खरानी रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती उमा, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
जेमिनाई मिथुन राशि,
हजुरहरू मिथुन राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। अनावश्यक कतै यात्राको संकेत तपाईहरुका लागि देखिन्छ। हुन त त्यो यात्राबाट लाभ नै मिल्दैन भन्ने खालको समय चाहिँ फेरि त्यसरी चाहिँ भन्न मिल्दैन, तर आज तपाईहरूले त्यत्तिकै नचाहेका क्षेत्रमा अथवा यता नजाउँ भनेको थियो तर कसैको भनाइलाई लिएर आफू त्यता जानुपर्ने हुन सक्छ भन्न खोजिएको कुरा यो हो। आज विश्वासिलो व्यक्तिबाट पूर्ण धोका हुने खालको समय होइन। तपाईहरूले विश्वास गरेका व्यक्तिलाई नै आफूले कार्यभार सुम्पिनुपर्ने अवस्था पनि आउन सक्छ अथवा नजिकैका व्यक्ति उप तपाईहरूले चाहिँ आफ्ना कुराहरू भन्नुपर्ने अथवा केही कुराहरू अराउनु पर्ने यस्तो अवस्था आउनेछ। शत्रु पक्ष तपाईहरूको मजबुत भए तापनि उनीहरूलाई बिस्तारै तपाईहरूले सबक सिकाउन सक्नुहुनेछ। आफूले आफ्नै तरिकाले हिँड्नुहोला। अरूले के गर्ला कसो गर्ला भनेर धेरै चासो लिने व्यक्तिहरूलाई नै घाटा पर्नेछ। त्यसैले तपाईहरूप्रति ज्यादा चासो अरूले लिन्छन् भने उनीहरूलाई नै अप्ठ्यारो पर्छ। आफू आफ्नै तरिकाले अघि बढ्नुपर्छ। अलिकति केही न केही सजग र सतर्क पनि रहनुपर्नेछ। मान प्रतिष्ठा आदिमा वृद्धिको समय तपाईहरूका लागि देखिन्छ। अथवा तपाईहरूको चाहिँ कहीँ मान मर्दन भइरहेको थियो अथवा तपाईहरूलाई कसैले चाहिँ केही गाली गलोज गरिरहेको थियो भने आज उनीहरू पनि तपाईहरूलाई देखेर सुध्रन सक्ने खालको समय चाहिँ रहेको छ। आज दाम्पत्य सुखमा पूर्ण कमी आउने खालको समय होइन। अथवा तपाईहरूले बोल्दा अलिकति होस चाहिँ पुर्याउनु होला। राम्रै आफ्ना चाहिँ प्रतिक्रियाहरू तपाईहरूले चाहिँ सुनाउन पनि सक्नुहुनेछ। मान्यजन आदिका साथमा आफ्ना कुराहरू राख्नुपर्ने खालको समय तपाईहरूका लागि देखिन्छ। अथवा मान्यजन आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहिदिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै दैनिक काममा सक्रिय रहनुहुन्छ भनेपछि तपाईहरूलाई राम्रो हुन्छ। केही खुसीका खबरहरू पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। मनपर्ने वस्त्र, अलंकार आदि तपाईहरूले उपहार प्राप्त गर्न सक्ने अथवा केही चिजवस्तुहरू प्राप्त गर्न सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। स्वादिष्ट भोजन आदिको आनन्द तपाईहरूले प्राप्त गर्ने समय अथवा तपाईहरूले दैनिक खाने खानपानलाई सुधार गर्ने, दैनिक खाने खानपान आदिलाई तपाईहरूले चाहिँ अलिकति राम्रै तरिकाको चाहिँ परिकारहरू बनाऊ अथवा चाहिँ आजको दिनमा अलिकति परपाहुना आदिलाई स्वागत गर्नुपर्ने अवस्था पनि हुन सक्ने भएका कारणले गर्दा उनीहरूका लागि पनि आफूले केही कुराहरू बनाउन सक्ने खालको समय चाहिँ रहेको छ। अझ गृहिणी वर्गहरू व्यस्त रहनुपर्ने अवस्था, घरभित्रको पनि अनि घर बाहिरको पनि काममा आफू ज्यादा खट्नुपर्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिन्छ। आर्थिक अवस्थामा दृढता आउनेछ अथवा आर्थिक पक्ष कमजोर भइरहेको थियो अथवा तपाईहरूले चाहिँ केही रुपैयाँ पैसा कसैलाई दिन्छु भनेर भन्नुभएको थियो भने त्यसलाई पुरा गर्नुपर्ने खालको समय रहेको छ र कसैबाट तपाईहरूले केही कुराहरू लिनु छ भने पनि आजको दिन तपाईहरूका लागि बेटर रहेको छ। आज कृषि अथवा कृषिजन्य व्यवसायमा संलग्न रहने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरू अलि व्यस्त रहनुपर्छ अथवा कृषि क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। यथेष्ट धन लाभको समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा पारिवारिक सम्बन्धलाई सुदृढ बनाउन सक्नुहुन्छ। दिनलाई अलिकति राम्रो तरिकाले, रमाइलो तरिकाले तपाईहरूले चाहिँ अगाडि बढाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय चाहिँ देखिएको छ। आज सेतो रङको प्रयोग गर्दै छात्र छात्रा विद्यार्थी वर्गहरू विशेष अध्ययनमा जोड दिनुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूमा जोस र जाँगरमा वृद्धि हुनेछ। विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय चाहिँ हो। तर यसो भन्दै गर्दा अब ए नपढे पनि हुन्छ भन्नेतिर लाग्नु भयो भने चाहिँ फेरि अप्ठ्यारोमा परिएला। आफूले मेहनत चाहिँ गर्नै पर्छ, आफू खटेर डटेर अगाडि बढ्नुपर्छ, पछाडि हट्ने होइन। कुनै पनि समस्या परिहाल्दा आफू अगाडि बढिरहनुपर्छ। यस्तो समय हो। तपाईहरू राजनीतिमा पनि यी कुराहरूलाई विशेष विचार पुर्याएर अगाडि बढ्नुहोला। हुन त शत्रुहरू तपाईहरूको पनि कमजोर रहन्छन्। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव श्री कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
क्यान्सर कर्कट राशि,
हजुरहरू कर्कट राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा मित्रजन आदिबाट तपाईहरूले केही सहयोगको आशा चाहिँ गर्न सक्नुहुन्छ, तर त्यो आशा आशामै सीमित रहन्छ कि भन्ने खालको समय देखिन्छ। त्यसैले तपाईहरूले आज भन्नै पर्दा अरू कसैले केही गर्दैला कि भनेर सबै काम अरूलाई मात्रै सुम्पिनु राम्रो हुँदैन। आफू पनि खटेर अगाडि बढ्नुहोला, आफू पनि सँगसँगै अघि बढ्नु भयो भने मात्रै तपाईहरूको काम राम्रो हुन्छ। होइन भने तपाईहरूलाई चाहिँ अलिकति आले टाले गरेर फाइदा मात्रै लिन सक्छन् भन्ने खालको समय हो। आज सानो कुराले गर्दा कतै विवादमा पर्न सकिन्छ। विवादमा पर्नुभन्दा बरु पहिल्यै आफू सचेत रहनु राम्रो हुनेछ। मित्रजनको साथ र सहयोग आदि तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ फेरि महत्त्वपूर्ण हो। यसरी चाहिँ तपाईहरूले बुझिदिनु होला। आज मनपर्ने वस्त्र अलंकार आदि प्राप्तिको समय पनि तपाईहरूका लागि सामान्य रूपमा चाहिँ देखिन्छ। हुन त आज नयाँ चिजवस्तुहरू खरिद गर्नु, धेरै ठुल्ठुलो रुपियाँ पैसाहरू नयाँ नयाँ क्षेत्रमा लगाउनु यो तपाईहरूका लागि राम्रो हुँदैन। सट्टेबाजी चिट्ठा आदिमा धेरै रुपियाँ पैसा लगाउनु यो तपाईहरूका लागि बेकार खेर जानु हो। आज दिन अलिक कमजोर तपाईहरूका लागि देखिएको छ। सुख दुःख आय व्यय सफलता असफलता तपाईहरू व्यापार क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ उस्तै उस्तै रहन सक्नेछ। आज शुभफल प्राप्तिका लागि अलि सङ्घर्ष गर्नुपर्छ। शुभफल प्राप्तिमा तपाईहरू जोडतोडका साथमा अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। आज राम रमाइलोमा तपाईहरूले ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित भइरहँदा त्यहाँ ज्यादा खर्चको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। विलासितातर्फ तपाईहरूको मन आकर्षित हुन्छ भन्ने खालको समय हो। मन त्यसै त्यसै उताउलो र चञ्चल बन्न सक्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आज शरीरमा उत्साह र उमङ्गमा वृद्धि हुन सक्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आज पर्याप्त लाभका लागि तपाईहरूले अलि बेसी खट्नुपर्छ। हुन त उत्साह र उमङ्ग तपाईहरूको शरीरमा देखिए तापनि त्यसलाई सही प्रयोग गर्न चाहिँ आज चुकिन्छ कि भन्ने खालको समय पनि हो। फेरि यसरी पनि बुझ्नु चाहिँ पर्छ। आज तपाईहरू कतै व्यवसायतर्फ अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने विशेष धैर्य धारण गरेर अगाडि बढ्नुहोला। कुनै पनि पुराना क्षेत्रबाट अथवा पुराना व्यवसायबाट चाहिँ तपाईहरूलाई खासै नराम्रो हुने खालको समय होइन, तर दम्पतिका बीचमा अलिकति कलहको संकेत देखिन्छ। यदि तपाईहरू विवाहित हुनुहुन्छ भने एक अर्कालाई बुझ्ने प्रयास गर्नुहोला। आज मानसिक चिन्ता खिन्नता तपाईहरूमा ज्यादा रहन्छ। आज दिमागले त्यसै त्यसै काम नगरे जस्तो अथवा चाहिँ अलिकति चिडचिडेपना बढे जस्तो, अरू कसैलाई चाहिँ आफूले राम्रो गर्दै गर्दाखेरि पनि उनीहरूले आफूलाई नराम्रो गरे जस्तो आफूलाई यस्तो भान हुनेछ। आज तपाईहरूले बोलेर पनि केही कामहरू बनाउन चाहँदै हुनुहुन्छ भने त्यो चाहिँ पूर्ण सफल बन्न अलि सकिँदैन कि भन्ने खालको समय हो। त्यसैले आज अरूको कुरा ज्यादा सुन्नु र ज्ञान आर्जन गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। रातो रङको प्रयोग गर्नुभयो भने हुन सक्ने भइपरि आउने विभिन्न चुनौती, विभिन्न समस्या आदिलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। आज उत्तर दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गर्नु, सुरुवात गर्नु यो तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ। गाडी घोडा सवारी साधन आदिको प्रयोगमा निकै सतर्क भएर अघि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले अलि बेसी ज्यादा छात्र छात्रा विद्यार्थीवर्गले कडा मेहनत गर्नुपर्छ। तपाईहरूका लागि चाहिँ अलि विद्यार्थीवर्गले चाहिँ मेहनत नगर्दा चाहिँ अप्ठ्यारोमा पर्न सक्ने समय पनि हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवी उमा देवी, कार्यसिद्धि मन्त्र ओम उमा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
लियो सिंह राशि,
हजुर सिंह राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ दैनिक गरेका काम धन्दाबाट लाभ लिने यो महत्त्वपूर्ण समय रहेको छ। समय सुधारोन्मुख पनि छ, त्यसैले आफूले काम धन्दा आदिमा अगाडि बढिरहनु राम्रो हुन्छ। मान्यजन आदिको साथ र सहयोगमा गरिएको कामबाट विशेष तपाईहरूलाई राम्रो हुन्छ र त्यो चाहिँ कुनै पनि कार्यहरू प्रभावकारी पनि रहन सक्नेछ। आज कुनै पनि सभा सम्मेलन आदिमा भाग लिनुपर्ने हुन सक्नेछ अथवा सभा सम्मेलन आदि चाहिँ केही अवसरहरू प्राप्तिको समय पनि एक प्रकारले देखिन्छ भने तपाईहरू कुनै पनि शिक्षा क्षेत्रप्रति ध्यान केन्द्रित गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि खासै नराम्रो समय होइन। आज मेहनत गरे अनुसार नै तपाईहरू श्रमिक वर्गलाई पनि लाभ मिल्ने समय हो र तपाईहरूको परिश्रमको कदर हुने खालको समय रहेको छ। आज सेतो रङको अधिकाधिक प्रयोग गर्नु तपाईहरू श्रमिक वर्गका लागि पनि राम्रो हुनेछ। यसो भयो भने भई पनि आउने केही अनहोनीबाट तपाईहरू बच्न सक्नुहुनेछ। आज तपाईहरूले जस्तै आय आर्जन आदिका क्षेत्रलाई सुदृढ बनाउनका लागि जस्तोसुकै कदम चाल्नुपर्ने अवस्था पनि आउन सक्नेछ। धेरै व्यक्तिहरू तपाईहरूप्रति केन्द्रित हुने खालको समय, तपाईहरूले के बोल्नुहुन्छ, कस्तो कर्म गर्नुहुन्छ भनेर धेरै व्यक्तिहरूले तपाईहरूको चासो गर्न सक्ने खालको दिन पनि रहेको छ। हुन त तपाईहरूले गरेको कर्मबाट दोस्रो व्यक्तिले शिक्षा प्राप्त गर्ने यो महत्त्वपूर्ण समय पनि रहेको छ। विशेष ज्ञानको उदय तपाईहरूमा हुन्छ अथवा ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। कर्मप्रति इमानदार तपाईहरू बन्नुपर्छ। कर्मप्रति लगनशील बनेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। सामाजिक र सांस्कृतिक कुनै पनि कार्यक्रममा तपाईहरू संलग्न रहन सक्ने अथवा सांस्कृतिक गतिविधि तपाईहरूमा बढ्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आज राम रमाइलोमा ध्यान रहन सक्छ अथवा पारिवारिक जमघटको समय पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूले आज घरायसी वातावरणमा पनि सुधार ल्याउने खालको समय अथवा घरायसी कुनै पनि समस्या आदिलाई पनि हल गरेर अगाडि बढ्ने यस्तो प्रकारको समय एक प्रकारले देखिन्छ। सही ठाउँमा सही निर्णय लिन सक्नुहुन्छ अथवा निर्णयात्मक शक्तिमा वृद्धि हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज धर्म कर्मप्रति विशेष ध्यान केन्द्रित हुने, देवालय, मठ मन्दिर आदिको भ्रमण अथवा दर्शनबाट हजुरहरूलाई केही आनन्दको महसुस हुने खालको दिन पनि रहेको हो। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू जो कोही पनि राजनीतिमा चासो राख्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि केही सन्तोषको वातावरण मिल्नेछ भने अथवा राजनीति क्षेत्रमै तपाईहरू सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरू अलि बेसी ज्यादा खटेर डटेर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई लाभ पनि मिल्छ भन्ने खालको समय हो। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दामा विशेष तपाईहरूको ध्यान केन्द्रित हुन्छ, केही तपाईहरूलाई राम्रो पनि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई तपाईहरूले हल गर्ने यो महत्त्वपूर्ण समय पनि हो भने खेलप्रति तपाईहरूको चासो रहन सक्छ भन्ने खालको दिन पनि रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो। केही खुशखबरीहरू तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय रहन्छ। तपाईहरूले पनि सेतो रङको प्रयोग गर्दै आफ्ना चाहिँ पठन पाठनलाई अगाडि बढाउनु भयो भनेपछि तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
भर्गो कन्या राशि,
हजुरहरू कन्या राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आज मनको चञ्चलता हट्दै जान्छ भन्ने दिन हो। कार्य सम्पादनमा उत्पन्न भइरहेका विविध बाधा व्यवधान चुनौती आदिलाई हल गर्न सक्नुहुनेछ। श्रमिक वर्गका लागि तपाईहरुका लागि राम्रो समय हो। हुन त श्रममूलक काममा फाइदा लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहन्छ। बौद्धिक काममा समय निकाल्न सक्ने खालको समय देखिन्छ अथवा बौद्धिक क्षेत्रमा दिलचस्पी तपाईहरुको रहनेछ। चिन्तनमूलक काममा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ।
केही तपाईहरू चाहिँ खुसी पनि बन्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। आफूले गरेका काममा तपाईहरू सफल बन्दै जान सक्ने खालको समय पनि एक प्रकारले देखिन्छ। तपाईहरूले धेरै व्यक्तिहरूलाई प्रभावित बनाउने खालको समय हो। गैर व्यक्तिको सङ्गत तपाईहरूले नगर्नुहोला। आज खराब व्यक्तिको सङ्गतले भने तपाईहरूलाई केही न केही अपजस झेल्नुपर्ने अवस्था पनि आउन सक्नेछ। अपजसको सामना गर्नुभन्दा बरु तपाईहरूले राम्रो व्यक्तिको सङ्गत गर्नुहोला। आज तपाईहरूले पारिवारिक झोर झमेला आदिको अन्त्य गरेर अगाडि बढ्नुपर्ने अथवा हुन त केही समस्याहरू थिए भने यो समस्यामा सुधार पनि आउने खालको समय हो। आज भौतिक स्रोत साधनको प्रयोगमा तपाईहरूको मन प्रसन्न रहँदै जान्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ ठुला बडा आदिबाट केही सहयोग प्राप्त गर्न सक्नुहुन्छ अथवा ठुला बडा व्यक्ति आदिले तपाईहरूको प्रशंसा गर्न सक्छन् र धेरै व्यक्तिहरूसँग तपाईहरू चाहिँ आज जोडिन सक्ने खालको समय पनि रहेको छ। राम्रो सल्लाह अरूबाट तपाईहरूले लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। सन्तति पक्षका समस्यालाई अभिभावक वर्गले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ अथवा अभिभावक वर्गका समस्या आदिलाई पनि तपाईहरू सन्तति वर्गले पनि हल गर्न सक्नुहुनेछ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ। धार्मिक क्षेत्रप्रति तपाईहरूको पनि रुचि बढ्न सक्छ अथवा पहिलेदेखि धार्मिक क्षेत्रमै तपाईहरू केन्द्रित हुने व्यक्तिहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आज जति तपाईहरूले चाहिँ धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुँदै जान्छ, केही खुसी पनि मिल्दै जान्छ भन्ने यस्तो समय हो। हरियो रङको प्रयोग गर्दै दैनिक काममा सक्रिय रहनुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूमा भइपरि आउने विविध चुनौती र समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। धेरै व्यक्तिहरूसँग तपाईहरूको हिमचिम रहन सक्छ भन्ने खालको समय हो। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो हो अथवा दक्षिण दिशालाई दाहिने बनाएर कुनै पनि कामको सुरुवात गर्नु राम्रो हुनेछ। आज क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै हजुरहरू घरभन्दा टाढा प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूले आफूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। धेरै व्यक्तिहरूसँग तपाईहरू घुलमिल हुन सक्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि देखिएको छ। हजुरहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि पनि उत्तम भाग्यबलको समय देखिएको छ। आज जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूलाई पनि विशेष लाभ मिल्छ, खुसी मिल्छ भन्ने खालको समय रहनेछ। गृहिणी वर्गका लागि पनि आजको समय राम्रो हो। मेहनत गरेर अगाडि बढ्नुहोला, तपाईहरू सफल बन्न सक्नुहुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव श्री नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम श्री नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लिब्रा तुला राशि,
हजुरहरू तुला राशिका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहन्छ, तर कृष्ण पक्षको चन्द्रमा हो। नवम स्थाने नृप भयम भन्ने तपाईहरुलाई ग्रह गोचरको फल मिल्दैछ। आज सोमबार पनि रहेको छ। आज कम्ती बोल्नुपर्छ, धेरै काममा व्यस्त रहनुपर्छ भन्ने खालको समय हो। हुन त आज बाणीको कारण दाम्पत्य सुखमा केही बाधा आउने सम्भावना रहेको छ, त्यसैले बरु अरूको कुरा सुन्नु तपाईहरुका लागि राम्रो हुन्छ भनेर भन्न खोजिएको हो। तपाईहरुले इष्टमित्र आदिका कुनै पनि काममा सघाउनु पर्ने अथवा कुनै पनि काममा खट्नु पर्ने यस्तो प्रकारको समय हो। कतै वाद विवादको समय पनि तपाईहरुका लागि रहेको छ। आज जो व्यक्तिहरूलाई तपाईहरुले राम्रो गर्न खोज्नुहुन्छ तिनै व्यक्ति आदिका चाहिँ कुनै पनि चाहिँ समस्यामा आफू पनि रुमल्लिनु पर्ने अवस्था पनि आउन सक्नेछ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न पर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज दाजुभाइ इष्ट मित्र बीचको सम्बन्धलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ। तपाईहरुलाई केही खुसी मिल्छ भन्ने खालको समय रहेको छ। आज सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। कल्याणको काम र जनहितका लागि समय र धनको उपयोग गर्नुपर्ने समय हो। भन्नुको मतलब आफूसँग भएको धनको सही सदुपयोग गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। बौद्धिक र प्राज्ञिक उन्नयनका लागि गरिएको प्रयास सफल हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आर्थिक पक्षलाई बलियो बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने चुनौतीमा तपाईहरू चाहिँ अलिकति केही न केही पर्नुपर्ने खालको समय पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गर्ने खालको यो समय पनि हो र सानोतिनो कुराले स्वास्थ्यमा सामान्य असर पनि रहन सक्छ। आजको दिनमा लामो दूरीको यात्रामा तपाईहरू निक्लँदै हुनुहुन्छ भने विशेष ध्यान दिनुपर्छ। आज लामो दूरीको यात्राबाट जोगिनका लागि तपाईहरूलाई चाहिँ नराम्रै समय हो भनेर भन्ने खालको त होइन। भन्नुको मतलब तपाईहरूले हिँड्नै हुँदैन भनेर भन्न खोजेको त होइन, तर तपाईहरूले अलि जोगिनका लागि शुभ समयको विचार चाहिँ गर्नु राम्रो हुनेछ। आज दिनभरि लाभमूलक परिणाम प्राप्त हुने क्षेत्रमा विशेष खटेर डटेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। आज तपाईहरूले यसरी अगाडि बढ्नुभयो भने चाहिँ आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनु पर्नेछ। यसो भयो भनेपछि हजुरहरू सफल पनि बन्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूलाई जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने आज रिस रागमा अलिक कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने अवस्था तपाईहरू घर गृहस्थीका लागि देखिएको छ। हुन त तपाईहरूले राम्रो बोल्दै गर्दा अथवा राम्रो गर्दै गर्दाखेरि पनि अरूले नराम्रै आफ्ना लागि चाहिँ केही सोच्न सक्ने अथवा आफूले राम्रो भन्दाखेरि पनि नराम्रो अरूले भन्न सक्ने, गलत अर्थहरूले लगाइदिने यस्तो प्रकारको समय देखिएको छ। हजुरहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रमिक वर्गका लागि ठिकठिकैको समय हो, तर पनि आफूले ज्यादा श्रम गर्नुपर्ने अनि फाइदा चाहिँ अरूले लिन सक्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफूभन्दा अग्रज व्यक्ति आदिका चाहिँ समस्या आदिलाई हल गरिदिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम भाग्यबलको समय तपाईहरूका लागि देखिन्छ। आज नआत्तिकन अघि बढ्नुहोला विशेष र आफ्नो दैनिक काममा ध्यान दिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता भवानी, कार्यसिद्धि मन्त्र ओम भवानी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू वृश्चिक राशिका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले आफ्नै बलबुतामा काममा अगाडि बढ्नुपर्ने खालको समय रहेको छ। अरूले के भन्ला कसो भन्ला तपाईहरूले ती कुराहरूलाई विचार पुर्याउनु पर्ने छ। आज सोमबार पनि हो। भोग विलासको क्षेत्रमा समय व्यतीत हुन सक्ने खालको संकेत पनि एक प्रकारले देखिएका कारणले गर्दा यस्तै क्षेत्रमा ज्यादा धन खर्च गर्न मन हौसिन सक्छ अथवा अरूले तपाईहरूलाई हौस्याइदिन सक्छन्, यसो गरेको भए हुन्थ्यो भनेर भनिदिन्छन् र आफू त्यतैतिर चाहिँ लागि परिन्छ कि भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। मनोविलासिताका सामान खरिद गर्ने योग तपाईहरुका लागि एक प्रकारले देख्न चाहिँ देखिएको हो। तर धेरै तपाईहरुले चाहिँ नयाँ नयाँ चिजवस्तुहरू किनिरहँदा टुट्न सक्ने, फुट्न सक्ने अथवा किनेर ल्याइसकेपछि असन्तुष्टि तपाईहरुमा ज्यादा रहने यस्तो समय रहेका कारणले गर्दा जोगाउन खोजिएको हो। आज लापरवाही पटक्कै गर्नु हुँदैन। विभिन्न झन्झट आदिमा आफू अल्झिरहनु पनि राम्रो हुँदैन। आज खानपानमा विशेष ध्यान दिनु तपाईहरुका लागि राम्रो हुनेछ। खुट्टा तान्ने प्रवृत्ति भएका व्यक्तिहरूबाट अलि बच्नुपर्छ, कम्ती बोल्नुपर्छ, धेरै काममा आफू व्यस्त रहनुपर्नेछ। खराब सङ्गतबाट जोगिनुहोला र आज हरेक काम गर्दाखेरि एउटा नियमसङ्गत तरिकाले नियम र अनुशासनमा रहेर अगाडि बढ्नु भयो भनेदेखि तपाईहरुका लागि राम्रो हुन्छ। आज हलुका सेतो रङको प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुनु हो। यसरी अगाडि बढ्नु भयो भने नै तपाईहरु सफल बन्न सक्नुहुन्छ, होइन भने काहीँ अप्ठ्यारो पनि पर्न सक्छ। अथवा तपाईहरुले हरेक ठाउँ जस्तै बोल्दा, हिँड्दा, खाँदा यी कुराहरूमा ध्यान दिने र कतै हिँड्दै जाँदाखेरि पनि चोटपटक लाग्न सक्ने अथवा ठेस लाग्न सक्ने यस्तो प्रकारको समय भएका कारणले गर्दा यस्ता उस्ता कुराहरूमा बेलैमा तपाईहरुले चाहिँ ध्यान पुर्याएर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरुले हरेक कार्यहरूमा जस्तै घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने त्यस्ता उस्ता कामहरूमा पनि विशेष अलि सतर्क रहनुपर्छ। व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति सचेत रहनुपर्ने खालको समय रहेको छ। आज ज्यादा मनमा कुरा खेल्ने अनि कुनै पनि काम गर्न आँट्नु भएको थियो भने त्यहाँ भत्कोस आउने, बन्न लागेको काम बिग्रन सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। अब चाहिँ बन्ला, अब चाहिँ हुन्छ होला भने जस्तो तपाईहरुलाई लाग्छ, तर त्यो चाहिँ नहुन सक्ने सम्भावना भएको दिन हो। त्यसैले आज बाटो काट्दा अथवा हरेक कुराहरूमा सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने यस्ता उस्ता कुराहरूमा विशेष ध्यान पुर्याउनु होला। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको सल्लाह अनुसार तपाईहरू काममा अगाडि बढ्नुपर्नेछ। उनीहरूको फाइदाका लागि तपाईहरूले काम गरिदिनु पर्ने खालको समय पनि रहेको छ। आज तपाईहरू काम गर्नुहुन्छ, फाइदा अरूले लिन सक्छन् भन्ने खालको दिन पनि एक प्रकारले देखिन्छ। परदेशमा अथवा विदेशमा रहेका आफन्तजन आदिसँग भेटघाट हुन सक्छ, कुराकानी हुन सक्छ भन्ने खालको संकेत बोकेको दिन पनि तपाईहरूका लागि देखिन्छ। एकदम कडा परिश्रम गर्नुपर्ने, कडा मेहनत गर्नुपर्ने यस्तो प्रकारको समय देखिएको छ। र श्रमिक वर्गले पनि श्रम ज्यादा गर्नुपर्ने, फाइदा कम मिलेको महसुस तपाईहरूलाई हुने र आजको दिनमा तपाईहरूले जसको हितको लागि काम गर्दै हुनुहुन्थ्यो तिनीहरू नै तपाईहरूको चाहिँ जरा काट्नका लागि लागि पर्न सक्छन् भन्ने खालको समय रहेको दिन छ। हजुरहरू जति पनि अलिकति घरभन्दा टाढा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि कुनै पनि सट्टेबाजी, चिट्ठा आदिमा धेरै रुपियाँ पैसा आदि लगाउँदै हुनुहुन्छ भने त्यसले तपाईहरूलाई धेरै उँभो लगाउँदैन भन्ने खालको समय हो भने छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि न्यून भाग्यबलको समय एक प्रकारले देखिएको छ। आजको दिनमा सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले पनि विशेष सचेत र सतर्क रहनुपर्नेछ। तपाईहरू खेल क्षेत्रमा रहने व्यक्तिहरूले पनि विशेष आज अलि सतर्क रहनुपर्छ भन्ने खालको समय हो। राजनीतिमा रहने व्यक्तिहरूले पनि धेरै हौसिनु रौसिनु तपाईहरूका लागि राम्रो हुँदैन, बोल्दा होस पुर्याउनु होला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
सेजिटेरियस धनु राशि,
हजुरहरू धनु राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा अरूको सहयोगद्वारा हजुरहरूलाई राम्रो हुन सक्छ अथवा अरूको सहयोगद्वारा हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सकारात्मक सोच तपाईहरूमा वृद्धि हुँदै जानेछ। आज तपाईहरूलाई नराम्रो गर्न खोज्ने व्यक्तिहरू पनि कमजोर बन्दै जान्छन् भन्ने खालको समय रहेको छ। महत्त्वपूर्ण घरायसी काममा तपाईहरू अगाडि बढ्नुपर्ने खालको दिन पनि रहेको छ। अथवा महत्त्वपूर्ण कामलाई तपाईहरुले थाँती राख्नु राम्रो हुँदैन। नजिकका व्यक्तिबाट धोका मिल्ने खालको समय तपाईहरुका लागि होइन। नजिकका व्यक्तिलाई झन तपाईहरुले प्रभावमा पारेर काम बनाउन सक्नुहुनेछ। आज सामान्य खर्चमा वृद्धि हुने समय चाहिँ हो। साथीभाइ आदिसँग तपाईहरु कतै जानुपर्ने अथवा उनीहरूको कुरा सुनिदिनु पर्ने खालको समय पनि एक प्रकारले तपाईहरुका लागि देखिन्छ। आज कसरी हुन्छ अरूलाई प्रभावमा पार्ने, तपाईहरुले यस्ता प्रकारका चाहिँ शब्दहरू प्रयोग गर्नुपर्ने खालको समय पनि रहेको छ। यात्रा गर्ने महानुभावहरूले आज अलिकति कठिनाईयुक्त यात्रा पनि हुन सक्छ, तर यात्रा सफल हुन सक्छ भन्ने खालको समय रहेको छ। आज कायदाको समय तपाईहरुका लागि हो र फाइदा प्राप्तिका लागि मित्रजन आदिको सहयोग पनि प्राप्तिको समय हो। तपाईहरुले जीवनसाथीको सहयोगद्वारा अप्रत्याशित लाभको केही अवसर प्राप्त गर्न सक्ने खालको समय पनि हो। अथवा तपाईहरु विवाहित हुनुहुन्छ भने जीवनसाथी एक अर्कासँग घर सल्लाह गरेर काममा अगाडि बढ्नुपर्नेछ। मनोमानी हिसाबमा अगाडि नबढ्नु भयो भने यसले चाहिँ तपाईहरुलाई धेरै परसम्म फाइदा दिँदैन, क्षणिक लाभ देला तर त्यसले विवादमा पार्न सक्छ, झगडामा पार्न सक्छ। यस्ता उस्ता कुराहरूमा ध्यान दिनुहोला। आज दिन सकारात्मक भएका कारणले गर्दा सोच पनि सकारात्मक राखेर अगाडि बढ्ने महानुभावहरूका लागि फाइदायुक्त समय देखिएको छ। हजुरहरूले आजको दिनमा श्रमिक वर्ग हुनुहुन्छ भने पनि उपलब्धि हासिल गर्ने समय हो अथवा श्रम गर्न सक्नुहुन्छ। श्रम क्षेत्रमा बेलैमा खटेर डटेर अगाडि आजको दिनमा तपाईहरूबाट कोही व्यक्तिहरू टाढा भइरहेका थिए भने उनीहरूलाई आफूतिर नजिक ल्याउने खालको यो महत्त्वपूर्ण समय पनि तपाईहरूका लागि देखिएको छ। आज हल्का रातो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुँदै जान्छ, तपाईहरू सफल बन्दै जान सक्नुहुन्छ भन्ने खालको समय एक प्रकारले देखिएको छ। आज आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। हजुरहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, विशेष तपाईहरूले लाभ लिन सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई पनि हल गर्न सक्ने खालको समय पनि हो भने खेलप्रति चासो राख्ने महानुभावहरूका लागि पनि सङ्घर्ष गरेर अगाडि बढ्दा विशेष लाभ प्राप्त गर्न सक्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आज धेरै आत्तिन हुँदैन, जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुने। अनि तपाईहरू जति पनि गृहिणी वर्ग अथवा राजनीति क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, तपाईहरूमा पनि केही चाहिँ मनमा कुराहरू ज्यादा खेल्ने समय त हो, तर लाभयुक्त समय रहन्छ। विद्यार्थीलाई उत्तम भाग्यबलको समय हो। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेव सूर्य भगवान। कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
क्याप्रिकन मकर राशि,
हजुरहरू मकर राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नै बलबुतामा काममा अगाडि बढ्नुपर्छ। हुन त चुनौतीसँग तपाईहरू जुझ्नुपर्ने खालको समय पनि रहेको छ। सामान्यतया मनमा लागेका कुराहरू पुरा गर्न सक्ने खालको समय हो। आज राम्रो उपलब्धि हासिलका लागि तपाईहरू बेलैमा कार्यक्षेत्रमा खटेर अगाडि बढ्नु राम्रो हुनेछ। अरूले के भन्लान् कसो भन्लान् भनेर अरूको मात्र चाहिँ कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि धेरै चासो लिइरहनु राम्रो हुँदैन। अरूले जेसुकै गरून् आफू चाहिँ सफल बन्छु भन्ने तरिकाले तपाईहरू अगाडि बढ्नुपर्छ। हुन त सहयोगबाट बिग्रन लागेको काम पनि बन्ने समय पनि हो। भन्नुको मतलब साथीभाइको सहयोग पनि तपाईहरूका लागि महत्त्वपूर्ण चाहिँ रहनेछ। आज अप्रिय खबर तपाईहरूमा आउन सक्ने खालको समय सामान्य रूपमा त हो, तर त्यसले धेरै तपाईहरुलाई चिन्ता दिइरहन्छ भन्ने खालको समय होइन। आज अलिकति थोरै चिन्ता बढे तापनि तुरुन्त त्यसको समस्याको हल भइहाल्छ, तपाईहरु फेरि रमाउन सक्नुहुन्छ, अरू कतैतिर मन तपाईहरुले भुल्याउन सक्नुहुन्छ भन्ने खालको समय हो। जिद्दीपनालाई तपाईहरुले त्याग गर्नुपर्ने खालको समय पनि रहेको छ। आज तपाईहरुले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय पनि हो। प्रतिस्पर्धामा पराजयको सामना गर्नुपर्ने खालको समय होइन, तर प्रतिस्पर्धीले चाहिँ पराजयको सामना गर्नुपर्छ भनेको अरू दोस्रो व्यक्तिले भनेर भन्न खोजिएको हो। हजुरहरूले आज शत्रुहरूको चलखेल बुझ्ने खालको दिन पनि हो, अथवा उनीहरूले तपाईहरुका लागि केही गडबड गरिरहेका छन्, तपाईहरुलाई अप्ठ्यारोमा पार्न खोजिरहेका छन् भने त्यसलाई तपाईहरुले चाहिँ मिलाउन सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ पहिलेदेखि गर्न नभ्याएका अथवा नजानेका, गर्न नसकेका कुनै पनि कामहरूमा पनि सक्रिय भएर अगाडि बढ्नुहुन्छ भने तपाईहरु सफल बन्न सक्नुहुन्छ, केही तपाईहरुलाई लाभ पनि मिल्छ भन्ने खालको संकेत बोकेको दिन पनि रहेको छ। हल्का कालो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ, केही खुसी पनि तपाईहरुलाई मिल्दै जान्छ भन्ने खालको समय हो। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनु तपाईहरुका लागि राम्रो हुनु हो। यसरी अगाडि बढिरहँदा तपाईहरुमा भइपरि आएका विविध चुनौती र समस्या आदि पनि हल हुँदै जान्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले आजको दिनमा जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ विशेष लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको संकेत बोकेको दिन पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरु जति पनि घरायसी कामधन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूले ज्यादा खट्नुपर्ने खालको समय पनि रहेको छ। व्यावहारिक बन्नुपर्छ। घरायसी सुख सुविधा र माया प्रेमका लागि समय निकाल्नु पर्ने खालको दिन तपाईहरुका लागि देखिएको छ। शान्त र रमाइलो वातावरणको सृजना हुन सक्ने खालको दिन पनि तपाईहरुका लागि देखिन्छ। आजको दिनमा कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने यात्रा लाभप्रद तपाईहरुका लागि बन्छ भन्ने खालको दिन पनि रहेको छ। हल्का कालो कालो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भनेपछि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय हो। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय तपाईहरुलाई हो भने विद्यार्थी वर्गका लागि पनि राम्रो समय छ। खासै आत्तिन पर्ने खालको समय तपाईहरुका लागि होइन, तर मेहनत गर्न भने नछोड्नुहोला। हजुरहरूले आजको दिनमा चाहिँ जति पनि सरकारी पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ तपाईहरुले पनि दोस्रो व्यक्तिबाट मद्दत लिने समय हो। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हलुका कालो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेव भैरव देवता। कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू कुम्भ राशि हुने महानुभावका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आफूमा भइरहेका कमी कमजोरी आदिलाई सुधार गर्ने महत्त्वपूर्ण दिन तपाईहरुका लागि रहेको छ। हुन त तपाईहरुलाई कोही व्यक्तिले आरोप प्रत्यारोप पनि लगाउन सक्नेछन्। आज पारिवारिक झोर झमेला आदिको अन्त्य गर्न सक्ने खालको समय पनि तपाईहरुका लागि हो। हुन त झोर झमेलै पर्दैन भन्ने खालको समय पनि होइन। फेरि यसरी चाहिँ आज बुझ्न हुँदैन कि सामान्य असर भए तापनि फेरि समस्याको समाधान हुन्छ भन्ने कुरामा चाहिँ ध्यान दिनुहोला। आज सामाजिक कार्यमा आफू अग्रसर रहनुपर्छ। सामाजिक कार्यमा अग्रसर रहे तापनि तपाईहरुले श्रेय अरूलाई दिनुपर्छ भनेर भन्ने खालको समय होइन। श्रेय सामाजिक क्षेत्रबाट चाहिँ आफूलाई मिल्नेछ। तपाईहरुमा उत्पन्न भइरहेका खिन्नता बोधहरू बिस्तारै हट्दै जान्छ भन्ने खालको समय रहेको हो। तपाईहरुलाई भइपरि आउने केही समस्या आदिमा सुधार पनि आउँदै जानेछ। सही निर्णय गरेर अगाडि बढ्नुहोला। आफ्नो क्षमता अनुसार तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा बौद्धिक व्यक्तिहरूका बीचमा आफ्ना कुराहरू राख्ने खालको समय पनि हो अथवा बौद्धिक व्यक्तिहरूसँग तपाईहरूको केही तर्क वितर्क पर्न सक्ने खालको समय पनि रहेको छ। आज कोही अलिकति हेला होचो अथवा हेपाइमा परेका व्यक्तिहरूलाई तपाईहरूले साथ दिनुपर्ने खालको समय पनि रहेको छ। आफ्नो क्षेत्रमा आफूले साख जोगाउन पनि सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको छ। आज जति तपाईहरूले दैनिक काममा सक्रिय रहनुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुने हो। त्यसैले सानोतिनो समस्या पर्यो भनेर आफूले टाढा भाग्नु तपाईहरूका लागि राम्रो हुँदैन। जति पनि हजुरहरू ज्ञान र चिन्तनका क्षेत्रमा हुनुहुन्छ त्यो तपाईहरूको उपयोगी पनि बन्न सक्छ भन्ने खालको दिन हो। आज भन्नुको मतलब बौद्धिक क्षेत्रमा अथवा चिन्तनमूलक क्रियाकलापमा दिन पनि बित्न सक्नेछ। आज आत्मबल र संयमता पटक्कै गुमाउनु हुँदैन। तपाईहरू आज धेरै अरूले के भन्लान् कसो भन्लान् भनेर हौसिनु रौसिनु पनि राम्रो हुँदैन। रिस रागलाई कन्ट्रोल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। आज तपाईहरूले नचाहेका क्षेत्रमा खर्च पनि हुन सक्छ भनेर भन्न खोजिएको हो, अलिकति बचाउन खोजिएको हो। आज प्रतिकूल समय तपाईहरूका लागि रहेका कारणले गर्दा अलिकति आफू पनि अनुकूल तरिकाले अनुकूल समयमा काममा अगाडि बढ्नु होला। अलिकति यो होला कि नहोला कि भन्ने तपाईहरूमा धेरै डाउट लाग्यो भने त्यस्ता उस्ता कुराहरूमा अगाडि बढ्नु आजको दिनमा त्यति राम्रो हुँदैन। कुनै पनि कुरा तपाईहरूले जान्नु भएको छ, पहिलेदेखि गर्नु भएको छ भने मात्र, कुनै पनि कुराको लाभका लागि कन्फर्म हुनुहुन्छ भने मात्र अगाडि बढ्नु होला, नभए आज तपाईहरूको समय मात्र बर्बाद हुन सक्ने खालको दिन पनि रहेको छ। आज तपाईहरूले चाहिँ हरियो रङको प्रयोग गर्दै आफ्ना चाहिँ काममा अगाडि बढ्नुहोला। जस्तै तपाईहरू क्षेत्रगत हिसाबमा कुरा गर्दा कोही प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले अलि मेहनत ज्यादा गर्नुपर्नेछ, तर प्रवास क्षेत्रमा चाहिँ सामान्य लाभ पनि लिन सक्नुहुनेछ। आज सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले भने अलिकति अप्ठ्यारा स्थितिहरूसँग जुझ्नुपर्ने चाहिँ अवस्था आउन सक्नेछ। खेल क्षेत्रमा रहेर अगाडि बढ्ने महानुभावहरूले पनि अलि सतर्क रहनु राम्रो हुनेछ। हुन त तपाईहरूका लागि नराम्रो त होइन, तर पनि मध्यम स्तरको समय हो। आज अलि दोस्रो व्यक्तिले श्रेय ज्यादा लिन सक्नेछन्। तपाईहरू जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ तपाईहरूले पनि अलिकति सतर्क चाहिँ रहनुपर्छ। विद्यार्थीवर्गका लागि मध्यम भाग्यबलको समय हो भनेर भन्न मिल्छ। मेहनत गरेर अघि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
पाइसेस मीन राशि,
हजुरहरू मीन राशिका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले बिग्रन लागेको कामलाई बनाउनका लागि ज्यादा सक्रिय रहनुपर्नेछ। हुन त असम्भावित विविध समस्या आदिलाई तपाईहरूले चाहिँ सम्भावित बनाउनु पर्ने अवस्था भन्नुको मतलब कुनै पनि समस्यायुक्त कामलाई पनि चाहिँ तपाईहरूले चाहिँ सफल बनाउनका लागि चाहिँ अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आज घरिघरि तपाईहरूको मन विचलित हुने खालको समय पनि रहेको छ, तर नआत्तिनु होला। अलिकति तपाईहरूले बेलैमा शुभ समयमा काममा निस्कनु भयो भने धेरै ठुलो हुन सक्ने घाटाबाट पनि तपाईहरू बच्न सक्नुहुनेछ। हुन सक्ने अनहुनीबाट पनि तपाईहरू बच्न सक्नुहुनेछ। आज साझेदारी कुनै पनि काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। हुन त साझेदारी रूपमा अगाडि बढ्दै गर्दा साझेदारलाई चित्त बुझाउन भने तपाईहरुलाई अलिकति हम्मे हम्मे पर्न सक्छ भन्ने खालको समय पनि रहेको छ। आज जति धैर्य धारण गरेर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरुका लागि राम्रो हुने समय साझेदारी रूपमा काम गर्ने महानुभावहरूका लागि पनि हो, यसरी भन्न खोजिएको हो। आजको दिनमा तपाईहरुलाई दिनको अन्त्यतिर भने गरेका कामबाट सामान्य लाभ मिल्नेछ, तर दिनको सुरुवातमा नै लाभका लागि तपाईहरु सङ्घर्ष गरिरहँदाखेरि धेरै ठुलो चाहिँ फल प्राप्ति भइहाल्छ भनेर भन्न सक्ने अवस्था अलि होइन। रातो रङको तपाईहरुले अत्याधिक प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्दा मात्र तपाईहरुलाई अलिकति केही राम्रो हुन्छ कि भन्ने खालको समय रहेको हो। आज उत्तर दिशातिर फर्किएर दैनिक काममा अगाडि बढ्नुहोला। यसो भयो भने हुन सक्ने अनहुनीबाट तपाईहरु बच्न सक्नुहुनेछ। आज तपाईहरुले जस्तै मातृपक्ष अथवा कोही आमा दिदीबहिनी आदिका काममा खट्नुपर्ने अथवा उहाँहरूको आशीर्वाद लिनुपर्ने खालको समय हो। यदि यसो भयो भने चाहिँ केही हदसम्म राम्रो पनि हुन सक्छ। आज अरूले चाहिँ तपाईहरुलाई अलिकति गिराउन खोज्ने वचनहरू बोल्न सक्छन् अथवा तपाईहरुलाई अलिकति अप्ठ्यारोमा पार्ने खालका चाहिँ शब्दहरू प्रयोग गर्न सक्छन्। यस्ता उस्ता कुराहरूमा विशेष विचार पुर्याउनु राम्रो हुनेछ। बरु तपाईहरुले कम्ती बोल्नु अनि तर्कयुक्त चाहिँ शब्दहरू प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। हुन त आजको दिनमा कतै तपाईहरु चाहिँ राजनीति क्षेत्रमा हुनुहुन्छ भने अलि होस पुर्याउनु पर्ने खालको समय पनि हो। शत्रुहरू लाग्न सक्छन् अथवा आफूले चाहिँ बोल्दै हुनुहुन्छ राम्रै भने पनि त्यसको चाहिँ अलिकति गलत अर्थहरूले लगाइदिने, विपरीत विपरीत कुराहरू अरूले भन्ने यस्तो प्रकारको समय आजको दिनमा देखिन्छ। त्यसले कुनै पनि वक्तव्यहरू तपाईहरुले कुनै पनि ठाउँमा दिँदै हुनुहुन्छ भने भर्सक अलि आफू ब्यागमा रहनु राम्रो हुनेछ अथवा सोचेर तयारीपूर्वक तपाईहरु अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरु क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै स्वास्थ्य क्षेत्रमा चाहिँ तपाईहरुको अलिकति गडबड भइरहेको थियो अथवा स्वास्थ्यमा केही अप्ठ्यारा स्थितिहरू थिए पहिलेदेखि भने आज पनि यसमा चाहिँ सतर्क रहनुपर्छ। त्यसका लागि खानपानमा बेलैमा विचार पुर्याउनुहोला। गृहिणी वर्गले पनि विशेष यस्ता उस्ता कुराहरूमा ध्यान दिनुहोला। तपाईहरुले गृहिणी वर्गले अलिकति रिस रागमा कन्ट्रोल गर्नुपर्ने खालको समय देखिएको छ। हुन त तपाईहरु शान्तै रहे तापनि अरूले केही रिस उठाइदिन सक्छन् भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। जतिसुकै अरूका लागि भलो चिताए तापनि कुभलो हुन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरु वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि खर्च वर्चमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय हो। आज तपाईहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयास गर्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गमा पनि केही कमी कमजोरीहरू रहनेछ। तपाईहरुका लागि छात्र छात्राका लागि मध्यम भाग्यबलको समय हो भनेर भन्न मिल्छ। आज आफूले जति मेहनत गरे तापनि मेहनत गरे अनुसार चाहिँ उपलब्धि हासिल नहुन सक्छ, यसरी भन्न खोजिएको हो। आज शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ। सबैको दिन शुभ रहोस्। धन्यवाद।